भरतपुर महानगरपालिका जुन अहिले हामी यहाँ अवस्थित छौँ, म महानगर प्रहरी प्रमुख कृष्णहरि ढकाल। यो जेएनजी ग्रुपको देशव्यापी रूपमा भएको आन्दोलन, यही भाद्र 23 र 24 गतेको आन्दोलन, एउटा आक्रोश भिड र यो अनियन्त्रित भिड भन्छु म, यो किसिमको चाहिँ आन्दोलन यिनीहरूले गरे। र 23 गतेको दिन पनि यहाँ प्रशस्त मात्रामा पटक पटक महानगरमा प्रवेश गर्ने, आगजनी गर्ने, तोडफोड गर्ने प्रयास गरेकै हुन्। 23 गते हामीले यसलाई सम्पूर्ण पूर्ण रूपमा रोक्न सफल भएका थियौँ र 24 गतेको अवस्था झन् दर्दनाक हुन गयो। 24 गतेको चाहिँ परिस्थितिलाई मूल्याङ्कन गरेर यहाँ सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, नेपाली सेना समेत तैनात भएको अवस्था र महानगर प्रहरी गेटमै तैनात भएको अवस्था थियो। तर त्यो अवस्थालाई उनीहरूले आक्रोशित भिड, अत्यन्त आक्रोशित रूपमा भिड आएको, भिड अगाडि बढेर रोक्न सक्ने अवस्था रहेन र उनीहरू महानगर छिरे र महानगर छिरेपछि उनीहरूले आगजनीको प्रयास, सुरुमै आगजनी गरे गेटमा, त्यसपछि आगजनी गर्ने क्रममा त्यो आक्रोशित भिडले पुरै गाडीहरू, महानगरमा भएका सबै गाडीहरू, भेहिकलहरू, ट्र्याक्टर, कम्प्याक्टर, सरसफाइका गाडी, बुमर, महानगर प्रहरीका गाडीहरू, महानगर प्रशासनमा रहेका सम्पूर्ण गाडीहरू चाहिँ आगजनी गरेर महानगरको मुख्य प्रशासनिक भवन एकदमै आगजनी रूपमा, एकदम भयानक रूपमा, दर्दनाक रूपमा आगजनीको घटनाहरू आफ्नै आँखाबाट देख्नु पर्यो। अत्यन्त दुखी छु, अत्यन्त दुखी छु। यो घटनाप्रति खेद पनि प्रकट गर्न चाहन्छु। वास्तवमा यसरी भौतिक संरचनाहरू यो चाहिँ सरकारलाई असफल बनाउने हिसाबले यो जुन स्थानीय सरकारका चाहिँ यत्रा भौतिक संरचनाहरू चाहिँ यो क्षति भएको छ, यो क्षतिले चाहिँ पक्कै पनि स्थानीय सरकारलाई अझ धेरै धेरै वर्ष पछाडि धकेल्नेछ भन्ने लाग्छ। र यो यस्तो कुरो घटना, यस्तो अत्यन्त यो आगजनी आक्रोश भिड, यस्तो यो घटना चाहिँ पुनः नदोहोरियोस् र अब सहजीकरण हुँदै जाओस् भन्ने अपेक्षा गर्छु। र यही क्रममा चाहिँ हामीले आज महानगर सरसफाइ कार्यक्रम गरेका छौँ र सम्पूर्ण शाखाहरूमा महानगरमा भएका क्षतिको घटनाहरूलाई चाहिँ हामीले टिपोट गरेर के कति क्षति भयो भने क्षतिको विवरण लिने र सरसफाइ गर्ने कार्यक्रमहरू भइरहेको छ र यसलाई पुनः सहजीकरणतर्फ फर्काउने प्रयासमा हामी छौँ भन्ने।